हेलो स्याङ पो हतार हतार बोल्छन्।
हेलो भन्दै स्याङले
नमस्ते सम्पूर्णलाई, फेरि पनि स्वागत छ समिता र युट्युब च्यानलमा। आज पनि नयाँ भ्लग लिएर आइसकेको छु। आजको भ्लग चाहिँ रहेको छ, अब अहिले चाहिँ हामीहरू गोठाला जाँदैछौँ सानो दिमारमा, अनि ऐसेलु पनि टिपौँ भनेर जाँदैछौँ। अहिले चाहिँ ऐसेलुको सिजन छ, तर पछि अहिले चाहिँ खासै पाक्नु त पाकेको छैन।
ऊ दिँदैछु, ऊ दिँदैछु।
खुवाइदिनु, म खान्छु। स्याङले मलाई चाउचाउ दिएको अरे, रुँदैछ।
ए तिमीलाई
अनि जाँदैछौँ, मलाई दिन्छ कम तक छ। जाँदैछौँ गोठाला गोठा आएर म चाहिँ यहाँ खाजाहरू पनि बनाउनु पर्ने छ। गोठाला गर्छु होला नि, आउँछु म चाहिँ छिटै।
सँगै राख्नुपर्छ हस्, अङ्कललाई एकचोटि टिप्नुपर्छ हस्।
स्याङले ऐसेलु भन्नु चाहिँ हुरुक्कै हुन्छन् फेरि नि त तिमा।
भाउजू हो, भाउजू,
ए झन् लड्यो। अनि हेर्दै गर्नु होला।
ए भाउजूलाई दिने हो उसलाई।
सानो दिमा र स्याङ चाहिँ हिँड्दै हुनुहुन्छ। ऐसेलु यता एकजना जाउँ पट्यो तिमा कहाँ बसेर।
आइसुनी
उफ, कति धेरै गर्मी हो अहिले त।
ए खाने
मौसम चाहिँ अहिले एकदमै घाम लागिरहेको छ है, गर्मी नै भयो।
दे, ऊ दे, दिनुहोस् भन्नु न।
एकछिन त दिनु त टिप्छ नि स्याङ ने टिपेर खायो।
ए फेरि
ओमो मैले त बाठो भइसक्यो। ए लाउनुहुन्छ, म खाइहाल्छु। मलाई
ए रुँदैछौ
हुन्छ।
फेरि।
स्याङ चाहिँ ऐँसेलु भनेपछि रुक्काइ ऊ रुँदैछ। यो मैले राखिदिएको नि त बटुकमा। ऊ आउँदैछ आउँदैछ आउँदैछ। अब खान्छ टिपेर।
हेर्नु मैले 500 भेटेको कसको हो, हाम्रो बारीमा थियो।
छ्या भर ऊ टिप्दै खान्छ अब। ए पोख पोख
धुनुपर्छ हौ यो त,
टिप्दै खान्छ अब।
लाइपर्छ त, धुनुपर्छ।
रमाउँदैछ ऊ।
जाडोमा तोरो हुन्छ तुसारोमा।
टिप्दै खान्छ अब टिप्दै खान्छ है स्याङ। हाम खायो अब। स्याङ न ने स्याङ दिँदैछ आमा।
कहाँ गएको? कता उता यसरी टिप्नु?
मासतिर नै ऐसेलु टिपिरहेछन् बच्चाहरू। स्याङ चाहिँ खाएकै खाएको छ। स्याङ मलाई आया सागमा घोच्न, आहा हो, सागमा घोच्न यो सिउरूले त। स्याङ मलाई दिनु, खो मलाई स्याङ त खो मलाई। ऐसेलु न मजाले पाकिसकेको छ यहाँ सब दर्शकवृन्दहरू। खानु चाहिँ खाएको छ। काँडाले घोची मारो, काँडाले घोचेर आमामा आँटिसक्यो। आमामामा अड्क्यो। ऐसेलु खाएको। हेलो भन्नु भाइ, भाइको नाम के हो?
हेलो।
हो र? ला कान्छीले के कुन बहिनीले लिपस्टिक पो लगाएछ नि त। गोठा लगाएको? ए गर्मी भएर? ए
हेलो नमस्कार सम्पूर्ण मेरो तर्फबाट पनि समिता र युट्युब च्यानलमा समिता र म चाहिँ यहाँले खाजा बनाउन लागिरहेका छौँ। समिता चाहिँ गोठाला गएको थियो अनि भर्खर आयो, अनि यहाँ खाजा बनाउँ।
मैले लिइनँ भिडियो चाहिँ, तर चार्जै सकिगयो।
अनि यहाँ थुक्पा रेडी गरिसकेँ मैले, ल्याइसकेँ दुईवटा।
ब्याट्री नै छोडाइदिएछ अर्को, मैले लगिनँ।
अनि आएछ केटी त त्यत्तिकै हावातालमा। अनि दिपाली बल्ल घाँस काट्दैछौ ठोक्कोमा चढेर।
गोठाला चाहिँ गरेँ अनि आएँ।
त्यो खिच्छु पानी बसाइदिनु, बसाउँदै गरेर म पल्लो दिपाली घाँस काट्दैछ, खिचेर आउँछु। दिपा चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ घाँस काट्दै हुनुहुन्छ पुरा भर्याङ लगाएर यो वस्तुलाई लग्नको लागि।
ठ्याङ्की ठ्याङ लाएर यहाँ चाहिँ पनि घाँस ठ्याङ्की ठ्याङ लड्छ है फेरि। अघि मैले तानेको अलिअलि त्यो भएर तानेको नि मैले। यो चाहिँ खासै पाती हो, फल्दैन। यो इस्कुसलाई ठाक्रा चाहिँ हुने रहेछ यो। यो कुल्चेरै होला नफलेको। थप थप ध्यानै ए हो कि बगे वस्तुले आजको घाँस हुने भयो। झार्नु भयो। उधो उधो पनि झार्ने कि यति नै? समिता पानी बसाउनलाई भाँडा पखाल्दैछिन् थुक्पा उसिन्नको लागि। चौमिन बनाउने रे, चौमिन उसिन्नको लागि अनि पानी। ल हामीले चाउमिनको भाँडा बसाइसक्यौँ उमाल्नको लागि। डेक्चीमा पानी थुक्पा भइहाल्यो यहाँ। यो चाहिँ प्याज थुक्पामा हाल्नलाई, सरी चाउमिनमा पलाइसकेछ अस्ति नै लिएको। अनि यो चाहिँ सस है, सोया सस कि के भन्छ यो कालो सस के चाउमिनमा हाल्नलाई। अनि यो चाहिँ अस्ति दिक्तेलबाट लिएको होइन, चाउमिन बनाउनको लागि भनेर स्पेसल्ली चाहिँ। अब समिताले चाहिँ प्याज काट्न थालिन् अहिलेबाटै। चाउमिन चाहिँ उम्लेको छैन लास्टमा चाहिँ भन्नुपर्दा चाहिँ।
एकैछिन उम्लिन्छ न, अब त गुन्डुन आएको छ।
प्याज यो दुईचोटि भुट्ने होला हौ थुक्पा त, एकचोटिमा त अट्दैन होला। आधी आधी गरेर समिताले चाउमिनमा हाल्ने भनेर गेडागुडी चाहिँ भिजाएको रहेछ। यो पनि उसिनेको भए चाहिँ ठिक हुन्थ्यो होला बरु नि, कि यत्तिकै हाल्ने काँचै? हाँ बुढी?
पकाउँदा ढिलो भइहाल्छ नि।
ल हामी चाहिँ थुक्पा हाल्न आँटिरहेका छौँ। फाइनल्ली पानी उम्लेको छ, स्वाट्ट लाएर। पानी त थोरै हुन्छ क्या हो नि,
के पनि बसाइन अझ।
थोरै होला जस्तो पो लाग्यो मलाई। धेरै पानी हो भने चाहिँ मजाले खेली खेली उम्लिन्छ क्या, त्यही भएर। एच
उफ,
समिताले प्याज पनि काटिसकेपछि फाइनल्ली पुरा उम्लिँदैछ लु यार।
काटिसकेँ।
आमा सेतो दुध जस्तो देख्दैछ त, कसम से पनि। समिताले चाउमिन ल्याइन्, लास्टमा धुनलाई फत्तै खनाइदियो अनि धारामा डाइरेक्ट धोइदियो।
माथि उचाल्नु न।
पोल्छ नि त मलाई, यो थाम्दैन कि खुट्टाले मात्रै, एउटाले मात्रै।
ओ त्यसो उचाल्नु है।
ल ल धारामा त्यो थाहा भयो। यसले त्यहाँ हो, त्यहाँ ठुलो सानो छ अहिले।
पानी यति छ।
ला बाफे त क्यामेरा त छोप्यो। उता धुव न, उता धुव न, हो त्यसरी हो।
यसरी
ठुलो हुँदैन ए
यति नै। अघि ठुलो आउँदैछ अहिले।
त्यसरी तातो रहेछ, धुनै नसकिने। यसले चाहिँ चारो एकछिन तल डुब्छ होला यसमा त यार। चाउमिन धुँदैछौँ,
लु है।
राख्दैन हात दामी मऱ्यो यार। ल फाइनल्ली हामीले चाउमिन पनि पखालिसक्यौँ होइन।
दर्शक सर पानी तैरोस् न।
अलिक बाहिर छ, तेल दल्नु पर्थ्यो है। के एकैछिन फ्राई गर्ने नदल्ने। अब हामी चाउमिन फ्राई गर्ने। ए ढुङ्गामा काटेको
होइन अलगै यसमा अप्ठ्यारो हुन्छ कि ऊ यस्तो हुन्छ, अप्ठ्यारो हुन्छ।
सकिनुपर्छ त नि।
टेस्टी हुन्छ कि नटेस्टी।
बाहिर निकालेर आउनु पर्यो।
घेरागुरी चाहिँ
होइन, यो अहिले लगाउनु बस।
पहिला घेरागुरी हाल्दा हुन्छ नि,
ऊ छिटिन्छ।
अनि काँचो काँचै खानु घेरागुरी चाहिँ।
त्यहाँ उठेर फेरि बेहोस हुन्छ।
अपलोडिङ हुँदै रहेछ ड्रोन। हुन्छ हुन्छ हुन्छ, धेरै हुन्छ। नुन त एकछिनमा एकछिन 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 मात्रै त्यो फरर सर्ट पऱ्यो।
अलिकति नहालौँ।
पेप्सी खोलिराखेको छ नि, वात्तै पस्छ फेरि अस्ति यस्तो बिस्तारो हाल है, फत्तै पस्छ नि फेरि।
के के
उयो सस क्या कालो भयो अस्ति जस्तो। लु भयो निकालेर डर यसो उयो फेरि चना हालिदिनुपर्छ अहिले।
उफ्रिन्छ है दर्शकबिन।
अहिले त तत्काल त उब्रिँदैन, अहिले एकछिन एकछिनपछि मात्रै उब्रिन्छ क्या।
छोपिदिन्छु म त।
अहिले त उफ्रिँदैन हौ, अहिले एकछिन एकछिन भरे भरे चाहिँ उफ्रिन्छ, तत्कालको तत्काल त उफ्रिँदैन नि।
ल
हाल हाल, अहिलेको अहिले त उफ्रिँदैन हौ, अझै अलिक चलाउ न एकछिन एकछिन भरे भरे चाहिँ उफ्रिन्छ क्या। अलिक पाक्नु थालेपछि चाहिँ उफ्रिन्छ। काँचो चना मटर हामी भुट्दैछौँ है दर्शकबिनहरू। हुन्छ अर्कोले अर्कोचोटि हो, धेरै हुन्छ फेरि अर्कोचोटि लेखेको पऱ्यो होला फेरि। यो चाहिँ काँचो चना मटर नउसिकन हाम्रो स्टाइलमा।
भिजेर अघि नै भिजेर बिहान भिजेर आएको
एकछिन एकछिनपछि चाहिँ उफ्रिन्छ क्या, ट्याङ्की ट्याङ। चना मटर पाक्न आँट्यो अब। अब एकछिन एकछिन चाहिँ पड्किन्छ है फेरि। हालिहाल हालिहाल छिटो हालिहाल, हालिहाल्छ भनेर
कम त चढ्दिनँ त म त। म यहाँ हाल्यो भन्दा पनि त्यहाँ आत्ताउँछ न।
कि
अनि टङ गरेर छोरी उ गरिहाल भन्नु
किम धसरे मुकबिरम
कम त आत्तिनँ हौ।
अँ सकिन्छ अब। कति छ कति छ अब?
तुई
त्यसलाई पनि सेलाओस्, हामी सकेर आउँछौँ भन्ने बिमाले आज छिटो पो भइएछ हामी।
आत्तिँदै गरेको।
ढिलो हुन्छ होला भने छिटो पो होला सर। ल नुन हालियो, त्यो धुले मसला अलिअलि हाल्ने कि पर्दैन, थोरै थोरै मात्रै।
मेरो रियाक्सन चाहिँ खतरा आएको थियो।
ल भयो।
मेरो रियाक्सनमा चाहिँ यस्तो पो गर्यो त अघि त तपाईँ झन् आत्ताउनुहुन्छ।
छोपिदिइहाल भने क्या, टङ गर्ने बित्तिकै उसले के अरे चाउमिनले अनि उफ्रिनु अघि नै मैले भने त्यही भएर खोलिराख्नुपर्छ है भनेको मैले तिमीलाई।
खोइ निक्लिँदैन त है। म त कस्तो आत्तिएँ।
नि ओ थोरै थोरै हाल है फेरि, अलिअलि अलिअलि फत्तै पस्ला नि फेरि, यस्तै यस्तै। लु यो हाल न अनि चलाउ क्या, एकैचोटि हुन्छ। सस सिङ्का त मान्छे
के
हाल, अलिअलि हाल्नुपर्छ, अलिक हाल, अझ वरिपरि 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 अलिक हाल हाल हाल। ल भयो भयो। सोया सस, कालो सस के भन्छ रेस्टुरेन्टमा होटलमा जस्तो खाउँ न त, अब कालो बनाएर कति सेतो खानु।
केरा खल्ला तिम्रो रियाक्सन खतरा आउँछ क्या।
अझै छोडिरहनु क्या हो, के पो एकछिनमा रियाक्सन मैले तल मात्रै खिचिरहेको थिएँ र पनि।
म त कस्तो पो गरेँ। कम्ती त हाँस उठेर दिवा ल्याउनु भन्नु के म त आत्तिँदै।
टङ गर्ने बित्तिकै चाउमिनले छुपायो भने क्या मैले, त्यही भएर। अनि उफ्रिँदैन नि त, उफ्रे पनि ऊ माथि छिटिँदैन के
अलिक हाल्नु।
सस। अलिक हाल, चाउमिन धेरै सर ससै थोरै भयो जस्तो लाग्यो मलाई, अलिक कालो भएन नि। ए अलिक हाल्नुपर्ने रहेछ नि। मुनि चाहिँ टालिसकेको जस्तो छ, उसले पुन्याउले भए चलाउनु पर्ने हो कि।
हुँदैन
ए हो त्यस्तो के
हुँदैन बाटा छ त पुरा।
बाटो म चाहिँ हतार हतार पकाउनेको तेल लगाएर त्यो अलिक सुकिजानु थाल्यो।
हुन्छ होला नि।
खनाउँ ल अब।
अँ ल
क्लोज मानौँ।
पर्दैन। ल यो पुनीले कोट्याउँछ तिमी। ल हामीले चाउमिन एक बान बनाइसक्यौँ, अब यो एक बान बनाउन बाँकी छ।
डढेको नि।
त्यही मिठो हुन्छ झन् डढेकै, खरक खरक खटखट ऊ तेलले निक्लिहाल्छ क्या। खतरा भयो ल खतरा।
दर्शकबिनहरू, हामीले चाहिँ चाउमिनहरू दुईजनाले मिलेर बनाइसक्यौँ। अब चाहिँ खाने मान्छेहरू आउँदै हुनुहुन्छ। उफ, झनै मेरो आँखै यति उछिटिएर केराउ र चना लगिदियो।
कति गरिब हो ब्याट्री ल्याउनु।
अब ब्याट्री पनि फेरि चार्ज पनि सकिन आँटिरहेछ, हेर्दै गर्नु होला। अब चाहिँ हामीहरू खान्छौँ, रेडी भइसकेको छ। आनन्द बाहिर त खाली खुट्टा भएछ, खाली खुट्टा गर्मी भएर। ओहो हावा त क्या मजा आता है, क्या मजा आता है सर।
दिमा सानो दिमासँग साथ बहिनी आउँछ राख्नु
दिपासँग आठ बहिनी।
त्यो दिप खाँदैन, काम न काज गर्न दिने म त दिन अब।
दिपा त
घितो घितो थाहा माथि पनि के ग्याजो गर्दैन दाजु।
दिपाले तेरो घाँस काटेछ, चेप्टी मार्छ होला है दिपा त बिचो।
हजुर।
1 2 3 4 5 6, फेरि आफन्तले हेरेर गरे।
ने जेठी त ये म मुई हुलीको लो।
1 2 3 4 5 6 7। अहिले कतिजना हो?
तिन बहिनी पुग्यो।
म त खाँदिनँ,
यति ती रुचामिनु
रुच्छ होला मेलो खनेको अनि कहाँ लुचिहाल्छ नि।
भएर रुच्दैन ने कान्छी
होइन, एकछिन चिल्लो मात्रै।
इल्छ भने खनेको
म त थोरै नाना यति दिनुहुन्छ भने अँ आज भातै घटेको
खानु न खानु,
खानु नि दिदी।
छैन, पूजामा भात खाएको आज टन्नै खाइएछ।
अबेला खाइयो है।
कहाँ थापा माछुको खाइलो नेन खै
धनियाँ
ला खाइमा
यो चाहिँ
धनियाँ हालेको
लास्टमा त त्यस्तो पो हुन्छ त मान्छे त। धनियाँ भागमा छरिदिनु भन्ने त्यो त एकैचोटि भएन है।
फेरि छारेर छिर्के भयो कि त्यही भएर।
खै
खाने खाने कहाँ त्यहाँ चाचु खानु
होइन सुरुमै कराई ठुलो भए त झोल एकैचोटि हाल्नुहुन्थ्यो, कराई सानो भयो कि
थाल कम भयो।
नुन
ऊ साइली निनी माथि
त्यसमा ल
शैली यता
बस्नु।
यता हो यो
काठको
काठको।
यस्तोमा त मेरो खुट्टा निदाउँछ।
म पनि काठकै। हामी त यी
म त बसेँ,
नि यहाँ।
दिवसै बसियो।
मलाई त यही रहेछ।
ए
ने
को कोलाई परेन हौ? धनियाँ लगाउनु लगाउनु चाहिँ कति कति खानु
पऱ्यो है हामीलाई त घाँटी।
जति छ
अब पुगेर म त्यसो जानुपर्छ। मैले त हात त धोएछ मजाले।
ने खमा माइली
अब त धेरै खानुपर्ने खास काम गरेर भरे छाती लाग्ला फेरि।
लु खाऊ है।
तान्नु तान्नु
यसै गङ्गा चाखाइ झै मितुका हावा हुल कोलो
नुन लाग्यो कि लागेन मेरो।
बल्ल बल्ल घाँस काटेर सुत्नु जानु, सुत्छु है त म अब भन्दै जानु।
पिरो
त्यही घाँसमा त नसदिउ चाहिँ।
अँ उतातिर ऊ पुरै पसेर भर्याङमा
यो कुची नसै ने नि यो आफै त्यहाँ
अचार थियो अनि किन पिस्नु भनेर नि त्यत्रो अचार
अचार ने चालो सामा खोल्छ
खोर्सानी पनि मेरो त नभएर के भिडियो।
अचार
पिसेको त त्यहाँ ढेरी
देऊ मैले दिनको कि
दिदी अब छोड्नुपर्छ। अँ है, म त साह्रै खासै खाँदिनँ, मेरो हेर्छ त बेसरी खान्छ र पनि।
पिरै मिठो हुन्छ कति दिनु?
कोही कसलाई अम्बलीमा थोरै खोर्सानी नखानु भन्छ, नखानु भन्छ।
खाएको थिएन।
त्यहाँमा कहाँ थियो कटिउरामा खायो
नानी हो।
छ।
खै डौलो त्यति
हिजोको कोही त केही त चिनोको।
म त खानु मनै छैन।
भोकै लागेको छैन, भोक लाग्यो अलिअलि खान्छु, खासै खाँदैन हौ चाउमिनहरू।
घाम लाग्दा पनि गर्मी, पानी पर्दा पनि चिसो।
त्यसले अहिले पखाला चल्छ भरे।
धनियाँ हालेर खाऊ नि तिमी पनि। ऊ खाऊ न धनियाँ।
भन्नु भन्नु रिसाउँछ।
अचेल त गर्मीले छिटो बिग्रिन्छ।
अन्त खाना चिक्क चिक्क पकायो भने भात भात पाइन्छ। चौकामा राख्यो भने त छिटो गनाउँछ झन् चौकामा।
ए बिगार त झन्डै गरेको छ।
बिस्तारै।
यिनीहरू त पसिहाल्छन् स्याङ जस्तै।
ए आउँदैन चाहिँ।
अहिले चिम्टा तल फुसी, चिम्टा पुत्रो छ कि अहिले चिम्टा माथि यता फुसी काबु सायाङ।
अँ त्यसले त पोल्छ भनेर
पोल्छ भनेर थाहा भयो कि अब चाहिँ काबु भएछ अहिले चाहिँ।
भाँडा भाँडा लान्छ भाँडा। तातो त धेरै थियो।
चिम्टा लाबो थियो कि
बाबी निकाय पिल्सामु
होइन, त्यो त होइन, त्यस अलिअलि तातो थियो होला।
अलि घस्तिने अरे हौ।
अब कोटाइ हुनेको हुन्छ नि त।
अँ
ठिक्क पऱ्यो भने भात त्यसो भने
अनि अहिले चाहिँ चिम्टा देखाउनु पर्छ भात।
काबु। कोही कोही बेला त पिल्साउनु पनि पर्छ।
यसले त ठुलो नहुने रहेछ भनेर थाहा पायो कि।
यसले पोल्छ भनेर थाहा भयो।
छिट्टो टिपिहाल्छ ल दिमाग त फेरि।
बाटो छ।
अनि सेलु फेरि बानी गरेछन् कि ए गर्छन्, टिपिदेखि टिपिदिइहाल्छ।
अँ खानेकुरा भनेर जान्छ है।
यसैले नै हो झर्पुन खाँदो छानी नगर्नु।
उतातिर फुट्नु छ भने गर्छ, उयो फुट्नु देख्नु हुँदैन।
पैसा धेरै छ होला नि सलमेलो मात्रै नि नि पैसा लुकु होला सलमेलो
त्यो खोर्सानी तान्नु नै त।
मान्छे ओम्बले मलाई पेन खै ड्राइभर धोका छु फेरि भेपा गर्न पेको मको योजना पि सचिव कि हरेकको सचिवपा समिति मियो छु म त लोने गाडी कुदामा सचिव न एक वर्ष म तो बुझामु खमा
ए
1,20,000।
दाइ कामामा दुरोना मिङ्गा छि लुनी कदा म त लुसो म आराममा चाहमा दुरी मिनमिन
र त
जेठीको त्यो अघि तिम्रो कि कसो
वर्षको चाहिँ 10,000 पिम पर्ने महिना महिनाको चाहिँ 10 अहिले वर्षको 10,000 पिर्छु।
बेटा 1,20,000 दाइ छि
1,20,000 हुन्छ, महिनाको चाहिँ 10,000 भन्नुभएको छ।
गाडी छोडिदिएपछि उसकै हो नि त नि
गाडी भाडा चाहिँ त्यति दिनु पर्यो के, गाडीको भाडा चाहिँ
गाडीको भाडा मात्रै झन्
थोरै मात्रै, अलिकति मात्रै।
त्यस्तो अफर दिएको होला।
खमा नाङ्गा मुचो जम्मै लुको झन्
1,20,000 चाहिँ यो गाडीको धनीलाई दिएर अरू आफूले।
अरू आफूले कति कमाउँछ, अब बिग्रियो भने आफैले गर्नु पऱ्यो होइन, मेन्टेनेन्स।
अँ
त्यति पनि खाइहाल त
त्यही त, अब फोकटे डुली हिँड्नुभन्दा त गरेको भए राम्रो थियो होइन।
अनि म कतै आज फेरि किम्प्यातै होला नि त भन्नु त नि आत्ताला
राम्रो नै।
त्यो तातो चाहिँ खानु नि बरु।
थाहा छ तिम्रो नक्सा केटाउलो सिबिउ दुईटा सिबा कन्चु पचाउँछ धेरै मान्छे पनि नखक्क होला।
मलाई त्यो चाहिँ खासै मन पर्दैन, घरिघरि खाउँ लाग्छ, दुई तिन लाग्छ अब चाहिँ पोतै।
खै त्यता त चिसो खाम्रो नि हिस्सा भात रहेछु।
हिच्छ त
यस्तो बाटोमा अब पिचमा भए त ठिकै हो, केही हुँदैन।
यो लकडीहरू लाउनु झन् गाह्रो के
यो यस्तो बाटोमा त गाह्रो।
बुढेसकालमा त
चाउमिन त खासै खाउँ लागेको छैन,
म चाहिँ भएको छु। आच्छा सामान यस्तो नासिङको भएको
चाँदीमा चाहिँ रमाउँछ भरे यार।
न त है त।
अम्बले धै साह्रो छ आथि माथि लाप्छ जिउ त होइन भानाको मे जोखरेलाई
आइपुग्ने बेला भयो। ल सबैले खाँदै हुनुहुन्छ। ठ्याक्क सानो दिमा वस्तु चराएर आइपुग्ने बेला भयो।
लकडी अझै अल्छी लाउँछ
2 बजे सुत्नुभयो।
पूजामा आएछ दिपा।
रक्सी पनि निकै बाँड्यो नि त त्यहाँ।
हाँसिहाल
फेरि घरमा पनि आयो।
तिमी भित्रै दुई चाहिँ मेनिङ्गा मको पाउँछु बच्चामा हाँसु हाँसुको धेरै
हाँसु उब्रिएको जति सबै बाँडिराख्यो नल।
कमेन्ट आइहाल्ला फेरि।
साह्रो मालमा बाँडिदिएको थियो तिमीहरूलाई।
सानो तिमीहरूलाई चाहिँ यहाँ भन्दाखेरि ए नखानु नि त्यो सेली जान्छ नमिठो सुँगुर पोसिन्छ नि त्यसको ऊ खान्छु पछि खानु।
मन पर्दैन अरे।
ऊ चाहिँ निदा कि क्या हो?
स्याङ चाहिँ निदाएको भरे।
ए
बेलुका एक बुर्को जति छानिदिइराख दिएको पनि खान्छ। ए बिरो ठुल्ठुलो गाँसो थियो
हाम्रो दिदी कम्ता मन पराउँदैन, सिस्नो थोरै मन पराउँदैन नि, हात खिचेर लगाएको थोरै चाहिँ कुरा गर्दैन।
को दिदी?
हाम्रो ठुलो दिदी
काली
ए
मिलोसँग स्वा स्वा गर्दै खान्छ नि त। यहाँहरूले म धरानमा भेटेको
कम्ता मिठो गरी खाँदैनन् त त्यहाँनिरको सिस्नो त हाम्रो घुरानको सिस्नो खानु पाए
रिनाले पो देखाउँछ, ए दिदी यहाँ हेर्नु न तपाईँको गाउँ।
तर हाम्रो निकान्छी निनी पुसाइ कामै त्यही त्यहाँ लाइमा गएपछि
हो म त
बिस्तारै सोचिने कहिले
यतातिर उतातिर धेरै हेर्छन्
अड्किन्छ है तिम्रो फेरि बिस्तारै खानु।
कहिले कहिले ठुलो दिदीमा चाहिँ यति हिलोसँगै आएर गम्ती भात खाँदै गरेको।
नसक्ने त।
बन्दाकोपीमा चौमिंन बनाएको, जिम्बु काटेको, एउटा टिउ दिनु न मलाई जम्बु।
लु मिठो।
आया भरे पाहुनाहरू चलाउनु पर्ने छ। अरे
घाउ निक्लेछ यस्तोमा।
अब मम्मीलाई
घाउ निक्लेछ।
बिजोग।
अब छैन ला दुईपट्टिले
कतिमा त्यति।
आज तिमीले माम खाँदैन थाहा भइसक्यो मलाई। ए अझै पनि टन्नै छ चौमिंन त,
अब म जुठाबाट धुनु पर्यो।
कसले पो खाइसक्यो त्यो चौमिंन त, धेरै हुन्छ अझै पनि।
ए धनियाँ ल्याउनु नि। चानी त्यो दिमा कति अब ले खानु नि।
दुईपट्टि
नयाँ
सानो रहेछ।
अब त काटो भन्दा नराम्रो देखिन्छ यो त।
अनि रब गर्नु पर्यो, घरमा बस्दा चाहिँ ओढ्नु।
स्याङ पनि खाँदैछ।
अब दिमा भुबम खाऊ आफू त। त्यो चाहिँ छोरी खालि छोरी भन्छ ऊ काट्यो त चाहिँ गएको कहाँ गयो एक्ला आमामा चराको बच्चा।
आम्मा
ची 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 स्याङ हेलो भन्नु।
म चौमीको
आमा काम चल्छ।
स्याङ खाँदैछ, खानु।
अब खानेको होला त। अब आमा यो
आम्मा
रहँदै पो खान्छ, जान्दै छैन खानु। झारीपट्टि ऊ खानु चाहिँ खान्छ क्या, तेरो भए चाहिँ ऊ खान्छ, मजाले खान्छ। स्याङ त जे पनि खानु त खान्छ है।
खुवाउनु चाहिँ जान्नु पऱ्यो नि आमा बाउले नि।
रेशम फिरिरी रेशम फिरिरी।
लाबुवा पनि स्याउ भयो दिमा पनि।
दिपा हाँस्दै हुनुहुन्छ, स्याहाङ नाच्ने, दिमा गीत गाउने नि नि त।
एउटा दिनै खाजा खाने।
ऊ माग्दैछ।
लु यहाँ पापाले खुवाउँछ,
अँ
मेरो त यस्तो हातले खुवाउँछु को
ए त्यही भाग्यमा हामीले हुन्छ।
लु कराउँदैछ है,
अब बु म
टुर्का मुमा ए
लाचारा जस्तै ल्याइदियो हातको पालो लामै।
खान्छ। ऊ ऊ ऊ
आमा आमा आमा, स्याबास स्याबास, भाग्यमानी भाग्यमानी हाम्रो बधाई भाग्यमानी।
नाच्ने हुने आम्मा।
नाच्दै नाच्दै पो खान्छ स्याङ त, रमाउँदै
लु म गीत गाइन हेर्छ चारा हो आम्मा।
स्याबास, भाग्यमान छ कि हाम्रो बधाई।
रमाउँदैछ है।
कतितिर मदैछ निन्द्रा भने त खाने भयो नि।
आम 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 अ लरीबरी धिङताङ नक्ताङ धिङताङ नक्ताङ।
भाउजू हेरे
सिम सिम पानी रहेछौ बैमानी
म खानु काम त छ। आइसिदे हँसारो सोधि बाटो भेटेर आइको नान्दा भाउजू आउने बित्तिकै सोधी म।
नानी, सिम सिम पानी रहेछौ बैमानी।
अब चाहिँ खाना पनि बनाउनु पर्ने छ। अनि स्याङ हेर्दै अनि आजको भ्लग चाहिँ तपाईँलाई कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नु होला। अनि समिता र युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ म बिदा माग्न चाहन्छु। सबैजनालाई बाई बाई।